हेलो, नमस्ते, अस्सलाम वालेकुम। Welcome back to Nepali Saheen's food corner. आज म हजुरहरूसँग सेयर गर्न जाँदैछु एकदमै स्वादिलो मसालेदार सेमको सब्जीको रेसिपी। यदि हजुरहरूले एकचोटि मेरो तरिकाबाट सेमको सब्जी बनाएर ट्राई गर्नुहुन्छ भने म ग्यारेन्टी भन्छु यो हजुरहरूको फेभरेट सब्जी भइहाल्नेछ। भिडियोलाई नछुटाइकन हेरिदिनुहोला। भिडियो सुरु गर्नभन्दा पहिला यदि हजुरहरूलाई मेरो रेसिपी राम्रो लाग्छ भने प्लिज भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। ल अब हामी रेसिपीतर्फ लागौँ। यहाँ मैले राम्ररी धोएर राखेको 250 ग्राम जति सेम लिएकी छु, जसलाई मैले यसरी सानो सानो टुक्रामा काटेर राखेकी छु। साथीहरू, मैले यो सब्जीलाई सेम भन्ने गर्दछु, हजुरहरूले के भन्नुहुन्छ मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। यसका साथै मैले एउटा सानो साइजको मुला पनि लिएकी छु, जसलाई यसरी मैले सानो सानो टुक्रामा काटेर राखेकी छु। साथीहरू, सेमको सब्जीसँग मुलाको कम्बिनेसन एकदमै स्वादिलो हुन्छ। यसका साथै मैले यसरी सानो सानो टुक्रामा काटेको एउटा ठुलो साइजको आलु लिएकी छु र साथै 1 कप जति मटर कोसा पनि लिएकी छु। यसका साथै मैले केही हरियो सामग्रीहरू पनि लिएकी छु, जस्तै मसिनो पारी काटेको मेथी, मसिनो पारी काटेको सुप र साथै मसिनो पारी काटेको धनियाँको पात। यो सबैको कम्बिनेसन सेमको सब्जीसँग एकदमै स्वादिलो हुन्छ। हजुरहरूले पनि पक्कै पनि राख्नुहोला। यहाँ मैले ग्यासमाथि एउटा कढाई लिएकी छु। अब मैले यसमा राखेँ अलिकति तोरीको तेल। अब तेललाई केही बेर तातिन दिने। तेल अब तातिसकेपछि हामीले काटेर राखेको आलुलाई रातो हुने गरी मजाले फ्राई गर्ने। फ्राई गरेर बनाएको सब्जीको स्वाद एकदमै मिठो हुन्छ। कढाईमा रहेको बाँकीको तेलमा हामीले काटेर राखेको सेमलाई पनि मजाले रातो हुने गरी फ्राई गर्ने। अब हामीले कढाईमा फेरि पनि अलिकति तेल राखेर बाँकी रहेको सब्जीलाई पनि फ्राई गर्ने। यहाँ मैले फेरि पनि ग्यासमाथि एउटा कढाई लिएकी छु। अब मैले यसमा राखेँ अलिकति तोरीको तेल। तेल अब मजाले तातिसकेपछि मैले यसमा राखेँ आधी चम्चा पञ्चफोरन, आधी चम्चा जिरा, दुईवटा सुकेको रातो खुर्सानी जसलाई यसरी मैले तोडेर राख्दैछु र साथै क्रस गरेको लहसुन र हरियो खुर्सानीको पेस्ट। अब हामीले यो सबै मसलालाई केही बेर रातो हुने गरी फुराउने। मसलाहरू यतिको फुराइसकेपछि मैले यसमा राखेँ मसिनो पारी काटेको एउटा ठुलो साइजको प्याज। अब हामीले प्याजलाई केही बेर रातो हुनेसम्म फ्राई गर्ने। प्याज अब यतिको फ्राई भइसकेपछि मैले यसमा राखेँ आधी चम्चा जति हिङ। हिङको फ्लेभर सेमको सब्जीमा एकदमै मिठो हुन्छ। अब सबैलाई एकचोटि राम्ररी मिक्स गर्ने। अब हामीले एक एक गरी जम्मै फ्राई गरेर राखेको सब्जीलाई एड गर्ने। जम्मै सब्जीहरू राखिसकेपछि अब मैले यसमा राखेँ मोटो मोटो टुक्रामा काटेको एउटा ठुलो साइजको टमाटर। अब सबैलाई राम्ररी मिक्स गरेर 2 मिनेटसम्म फ्लेमलाई हाई गरेर मजाले फ्राई गर्ने। अब मैले यसमा राखेँ आधी चम्चा धनियाँ पाउडर, आधी चम्चा बेसार, आधी चम्चा रातो धुलो खुर्सानी, स्वाद अनुसार नुन र 1 ठुलो चम्चा अदुवा, लहसुन र जिराको पेस्ट। अब मैले यसमा एड गरेँ जम्मै काटेर राखेको धनियाँ, मेथी र सुप। अब सबैलाई राम्ररी मिक्स गर्ने। साथीहरू, यो सब्जी बनाउँदा मैले यसमा अलिकति पनि पानीको युज गरेकी छैन। हामीले यो सब्जीलाई सुक्खा नै फ्राई गर्नुपर्ने हुन्छ। अब सबै सब्जीलाई राम्ररी मिक्स गरिसकेपछि फ्लेमलाई लो गर्ने र ढाकेर बेला बेलामा चलाउँदै हामीले 10 मिनेटसम्म यसलाई सफ्ट हुने गरी फ्राई गर्ने।
यहाँ मलाई सब्जीलाई लो फ्लेममा फ्राई गरेको 10 मिनट जति भइसकेको छ। सुरुमै सब्जी फ्राई गरेको हुनाले यो सब्जी बन्न धेरै टाइम लाग्दैन। अब हामीले ग्यासको फ्लेमलाई हाई गरेर 2-3 मिनटसम्म यसरी नै खोलेर मजाले रातो हुने गरी फ्राई गर्ने। ल यहाँ हेर्नुस् त कति मजाको हाम्रो एकदमै मसालेदार स्वादिलो सब्जी बनेर तयार भएको छ। हजुरहरूले पनि एकचोटि मेरो तरिकाबाट सेमको सब्जी बनाएर पक्कै पनि ट्राई गर्नुहोला। यसरी बनाएको सेमको सब्जी मैले स्पेसल्ली रोटी वा परौठासँग बनाउने गर्दछु। यसको कम्बिनेसन रोटीसँग एकदमै मिठो हुन्छ। साथै हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला र भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला र बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ मेरो नेक्स्ट भिडियोमा भेट्ने नै छु। Till then take care, bye.